को नवनिर्मित पुलको दक्षिणपट्टिको पुलबाट यहाँहरूलाई त्यो दृश्य देखाउँदैछु। यो बिचको गहिरो देखिएको पुल पुरानो पुल हो, जुन पुल चाहिँ जीर्ण अवस्थामा भएकोले यसलाई यतिखेर नयाँ पुल, त्यो पुलको दुवैतर्फ नयाँ दुईटा पुलहरू बनेका हुन् र यी नयाँ पुलहरू गरिसकेका छन्। यसरी माथिल्लो अग्लो भागमा देखिएका पुलहरू यो यतिखेर अदुवा पुलको नवनिर्मित, जहाँ एकै ठाउँ तिनवटा पुलहरू छन्। बिर्तामोडको यो अदुवा खोलामा निर्मित नवनिर्मित दुई पुल र बिचमा जीर्ण अवस्थामा रहेको पुलसँगै यहाँहरूलाई देखाउँदैछु। र यो बिचको गहिरो अदुवा खोलाको पुरानो पुल हो भने त्यसभन्दा माथिपट्टि जहाँ गाडीहरू कुदिरहेका छन् त्यो माथिल्लो भागको नवनिर्मित पुल हो भने यहाँहरूले देखिरहनु भएको दक्षिणपट्टिको पुल हो। र यसको अदुवा खोलाको अवस्था यस्तो छ। अदुवा खोलाको भाग पुरानो पुलको र नयाँ नवनिर्मित पुलको बिचको भाग यस्तो छ। र यही खोलामा जीर्ण अवस्थामा पुगेका छन् दुई पुलहरू, दायाँ दायाँ बायाँ। र पुलहरू चाँडै नै उद्घाटन हुने अवस्थामा छन्। नवनिर्मित पुलहरू अवस्था यहाँहरूलाई देखाउँदैछु। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ अहिले रत्नबस युट्युब च्यानल। यहाँहरूले यसलाई लाइक, यसलाई सब्सक्राइब गर्नुभएको छैन भने यसलाई सब्सक्राइब गरिदिनु होला। त्यस्तै लाइक कमेन्ट गरेर सहयोग गरिदिनु हुनेछ। यो दक्षिणपट्टिको पुलबाट पश्चिमबाट यतिखेर पूर्वपट्टिको दृश्य हो यो यस्तो छ। गाडीहरू निकै यहाँनिर निकै ठुलो सवारी साधनको चाप हुने गर्दछ। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत बिर्तामोड निकै व्यस्त सहर हो। र यो बिर्तामोडलाई मेची अञ्चलकै व्यस्त व्यापारिक केन्द्रको रूपमा चिन्ने गरिन्छ। र यो यतिखेर म पश्चिम पुलको पूर्वपट्टिको भाग देखाउँदैछु। दर्शकवृन्द, यसरी बिर्तामोडको यो मूर्ति चोकतर्फको भाग हो भने तपाईँको यो पश्चिमतर्फको